21 घण्टासम्म लगातार वार्ता, तर अन्त्यमा हात खाली। अधुरै रह्यो अमेरिका, इजरायल र इरानबीचको युद्ध रोक्ने आश। के अब युद्ध झन चर्किने हो कि अझै संवादको ढोका खुल्ला छ? नमस्कार दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ एक यस्तो घटनाबारे जसले विश्व राजनीति मात्रै होइन, अर्थतन्त्र र ऊर्जा बजारसम्म असर पारिरहेको छ। पाकिस्तानको राजधानी इस्लामाबादमा अमेरिका र इरानबीच भएको एउटा ऐतिहासिक वार्ता 21 घण्टासम्म चले पनि कुनै सम्झौता हुन सकेन। अप्रिल 12 आइतबार इस्लामाबादमा सम्पन्न वार्तापछि दुवै पक्षले एक अर्कालाई दोष लगाएका छन्। यो वार्ता यस्तो समयमा भएको हो जहाँ 6 हप्ताभन्दा लामो युद्धले हजारौंको ज्यान लिइसकेको छ र विश्व बजारमा तेलको मूल्य आकाशिएको छ। अमेरिकी टोलीको नेतृत्व गरिरहेका उपराष्ट्रपति जेडी भान्सले स्पष्ट रूपमा भने, हामी सम्झौतामा पुग्न सकेनौँ र यो इरानका लागि अझ खराब खबर हो। उनका अनुसार अमेरिकाले आफ्नो रेड लाइन स्पष्ट राखेको थियो। मुख्य शर्त के थियो त? इरानले परमाणु हतियार नबनाउने स्पष्ट प्रतिबद्धता दिनुपर्छ र त्यसका लागि आवश्यक प्रविधि पनि नखोज्ने ग्यारेन्टी दिनुपर्छ।
Extreme Energy Drink.
तर भान्सका अनुसार इरानले यी शर्त स्वीकार गरेन। उता इरानले भने अमेरिकामाथि नै आरोप लगाएको छ। इरानको तस्मिन समाचार एजेन्सीले भनेको छ, अमेरिकाले अत्यधिक माग राखेकाले सम्झौता हुन सकेन। इरानी पक्षका अनुसार केही मुद्दामा सहमति भए पनि दुई मुख्य विषयमा गम्भीर मतभेद रह्यो। पहिलो हर्मुज जलमार्ग र दोस्रो इरानको परमाणु कार्यक्रम। इरानका विदेश मन्त्रालयका प्रवक्ताले वार्ता अविश्वासको वातावरणमा भएको बताएका छन्। यो वार्ता किन महत्त्वपूर्ण थियो भने 10 वर्षभन्दा बढी समयपछि अमेरिका र इरानबीचको पहिलो प्रत्यक्ष भेट भएको हो। 1979को इस्लामिक क्रान्तिपछि सबैभन्दा उच्चस्तरीय संवाद पनि यही हो। तर यति महत्त्वपूर्ण वार्ता पनि निष्कर्षमा भने पुग्न सकेन। यहीबीच पाकिस्तानका विदेश मन्त्री इसाक दरले दुवै पक्षलाई एक आग्रह गरेका छन्, कम्तीमा 2 हप्ताको युद्धविराम कायम राख्नै पर्छ, किनकि यो युद्ध फेब्रुअरी 28 देखि सुरु भएको हो, जब अमेरिका र इजरायलले इरानमाथि हवाई आक्रमण गरेका थिए। वार्ताका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भान्सले पटक पटक कुरा गरेका थिए। तर ट्रम्पको भनाइ भने अझै रोचक छ। सम्झौता भयो या भएन, हामी जितिसकेका छौँ। यसले के देखाउँछ? अमेरिकाको रणनीति वार्ताभन्दा फरक दिशामा पनि हुन सक्छ। अब कुरा गरौँ किन सहमति हुन सकेन भन्ने बारेमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
इरानका मागहरू के थिए? विदेशमा रोकिएका सम्पत्ति फुकुवा गर्नुपर्छ, हर्मुज जलमार्गमा आफ्नो नियन्त्रण कायम रहनुपर्छ, युद्धको क्षतिपूर्ति अमेरिकाले दिनुपर्छ र इजरायलले लेबनानमा पनि आक्रमण गर्न मिल्दैन। तर अमेरिकाले भने यी माग स्वीकार गरेन। हर्मुज जलमार्ग किन यति महत्त्वपूर्ण छ? किनभने विश्वको करिब 20% ऊर्जा आपूर्ति यही बाटो हुँदै जान्छ। युद्ध सुरु भएदेखि इरानले यसलाई अवरुद्ध गरेको छ। यद्यपि युद्धविरामपछि तेल बोकेका केही जहाजहरू त्यस क्षेत्रबाट बाहिरेका छन्, तर अझै सयौँ पर्खाइमै छन्। यता इजरायलले लेबनानमा हमला जारी राखेको छ। हिजबुल्लाहलाई टार्गेट गरेर आक्रमण गरिएको इजरायलको दाबी छ। इरानको माग छ लेबनानमा पनि युद्ध रोक्नुपर्छ, तर इजरायलले यो कुरा स्वीकार गरेको छैन।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go.
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब प्रश्न उठ्छ, के वार्ता फेरि सुरु हुन्छ कि युद्ध अझै चर्किन्छ? इजरायली मन्त्री जीव एल्किनले भनेका छन्, वार्ता सम्भव छ, तर इरान आगोसँग खेलिरहेको छ। इस्लामाबादमा 21 घण्टासम्म चलेको वार्ताले सुरुमा आशा जगायो, तर अन्त्यमा निराशा दियो। विश्व अहिले प्रतीक्षामा छ, संवादले समाधान दिन्छ कि द्वन्द्व अझै गहिरिन्छ? यो केवल अमेरिका र इरानको कुरा मात्र होइन, यो त विश्व शान्ति, अर्थतन्त्र र भविष्यको कुरा हो। विश्वले प्रतीक्षा गरिरहेको छ, फेरि पनि वार्ता होस् र संवादकै माध्यमबाट हल होस्। लोकान्तरका लागि सुभाष गौतम।